दर्शकवृन्द नमस्कार। पञ्चायतकाल र आजकाल पनि राज्यले जसरी उदारताका साथ बेपरवाह तकमा बाँड्ने गर्छ, आफ्नो पहिलो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधानमन्त्रीको पोर्टफोलियोलाई त्यस्तै बनाए, त्यस्तै उदारताका साथ बेपरवाह उपप्रधानमन्त्री पद बाँडे। भूतो न भविष्यति जस्तो लाग्ने गरी पहिलोपटक प्रधानमन्त्री छँदा उनले आफ्नो क्याबिनेटमा 6-6 जनालाई उपप्रधानमन्त्री बनाएका थिए। राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीदेखि नेकपा मालेका सीपी मैनालीलाईसम्म उपप्रधानमन्त्री बनाएर उति बेला सरकार जोगाउने प्रयास गरेका ओली दोस्रो कार्यकालमा चाहिँ उपप्रधानमन्त्री बनाउने सवालमा निकै अनुदार देखिए। माओवादीको समर्थनमा बहुमतको सरकार बनाउँदा उनले पार्टी महासचिव ईश्वर पोखरेललाई मन्त्री परिषदमा आफू पछिको स्थान त दिए, तर उपप्रधानमन्त्री दिएनन्। सरकारमा सामेल हुने हो भने आफूलाई उपप्रधानमन्त्री दिनुपर्ने तत्कालीन संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवको शर्तपछि मात्र ओली पोखरेललाई उपप्रधानमन्त्री बनाउन राजी भएका थिए। 2068मा बाबुराम भट्टराई प्रधानमन्त्री छँदा एमालेको नेतृत्व गरी 2 हप्ताका लागि उपप्रधानमन्त्री बनिसकेका नेता हुन् पोखरेल, तर यादवको सरकार प्रवेशले मात्र उनलाई उपप्रधानमन्त्री बन्ने बाटो जुराइदियो। एमाले महासचिव पोखरेललाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिन यति साह्रो अनुदार देखिएका प्रधानमन्त्री ओलीले अहिले अर्थमन्त्रीको जिम्मेवारीमा रहेका बिष्णु पौडेललाई भने सहज रूपमा उपप्रधानमन्त्रीको जिम्मेवारी दिएका छन्। शुक्रबार गरिएको मन्त्रीपरिषद विस्तारमा एमालेको तर्फबाट पौडेलका अलावा रघुवीर महासेठ परराष्ट्र मन्त्रालय र जसपाबाट राजेन्द्र महतो सहरी विकास मन्त्रालय सहित उपप्रधानमन्त्री बनेका छन्। जसपाको सरकार प्रवेशले मधेसी राजनीतिमा ठूलो हलचल ल्याएकै छ। त्योभन्दा ठूलो हलचल चाहिँ अर्थमन्त्री पौडेललाई उपप्रधानमन्त्रीमा गरिएको प्रमोसनले ल्याउनेछ एमालेको आन्तरिक राजनीतिमा। उपप्रधानमन्त्रीको रूपमा पौडेलको बढुवाले उनीप्रति एमालेभित्र ईर्ष्या र प्रतिस्पर्धाको भावना थप बढाउनेछ। किनभने पौडेललाई उपप्रधानमन्त्रीको रूपमा बढुवा गरेर प्रधानमन्त्री ओलीले पार्टीको महाधिवेशनको मुखमा एमालेमा आफ्नो उत्तराधिकारी को हो भन्ने सन्देश दिन खोजेका छन्। विद्या भण्डारी राष्ट्रपति निर्वाचित भएपछि एमाले र माओवादी पार्टी एक भएर नेकपा बनेपछि पार्टी पूर्व एमाले पंक्तिभित्र ओलीको उत्तराधिकारी को भन्ने प्रश्न भित्रभित्रै तर संवेदनशील रूपमा खडा थियो र उत्तराधिकारीको यो अदृश्य सङ्घर्षमा चार नेता संलग्न थिए: ईश्वर पोखरेल, बिष्णु पौडेल, शङ्कर पोखरेल र प्रदीप गेवाली। नेकपाको महासचिव बनाइएपछि पौडेलले बाँकी 3 नेतालाई पछि पारिसकेका थिए। प्रदेश 5 को मुख्यमन्त्रीको जिम्मेवारीका कारण नेकपा विभाजनपछि पोखरेल आफ्नो सत्ता जोगाउने कसरतमा व्यस्त हुनु परेको थियो। अर्को कुनै क्यापेबल फेस नभएका कारण आगामी चुनाव पनि प्रदेश मुख्यमन्त्रीमा पोखरेललाई नै अघि सार्नुपर्ने स्थितिमा एमाले पुग्न सक्छ। पोखरेल प्रदेश राजनीतिमै व्यस्त भएको स्थितिमा उत्तराधिकारीको अदृश्य सङ्घर्षमा पोखरेल, पौडेल र गेवाली थिए। एमाले र माओवादी पार्टी अलग अलग भएपछि पौडेलको महासचिव पद गुमेको थियो भने पोखरेल एमालेको महासचिवका रूपमा अगाडि आएका थिए। पार्टीको महाधिवेशन अघिसम्म उनी महासचिव रहेका थिए। तर शुक्रबार मन्त्रीपरिषद विस्तार गरिँदा जसरी पोखरेल र गेवाली बहिर्गमनमा परे अनि पौडेल अपग्रेड भए, यसले के देखाउँछ भने एमाले नेतृत्वका लागि आफ्नो उत्तराधिकारी पौडेल हुन् भन्ने कुराको निर्क्योल सायद ओलीले गरिसकेका छन्। आफ्नो उत्तराधिकारीको रूपमा स्वीकार्य बनाउँदै लैजान नै उनले पौडेललाई यसअघि अर्थमन्त्रीको जिम्मेवारी र अहिले उपप्रधानमन्त्रीका रूपमा मन्त्रीपरिषदमा आफू पछिको स्थान दिएका हुन् र यसो गरेर ओलीले नेकपादेखि नै पौडेललाई मुख्य नेतृत्वमा स्थापित गर्ने आफ्नो योजनालाई अहिले पनि निरन्तरता दिएको देखिन्छ। गृह, अर्थ, परराष्ट्र र रक्षा जस्ता मन्त्रालयलाई मुलुकको सबैभन्दा महत्त्वपूर्ण निकायको रूपमा लिइन्छ। यी चार मन्त्रालय अन्तर्गतका जिम्मेवारीमा सरकार अब्बल साबित हुन सक्यो भने मूलत त्यसैलाई सरकारको सफलता मानिन्छ। त्यसैले आफ्नो उत्तराधिकारीप्रति सचेत नेताले यी चार मन्त्रालयको नेतृत्वमा भावी नेतृत्वको सम्भावना भएको नेतालाई दिने गर्छन्। चाहेको व्यक्तिलाई ग्रुम गर्न पनि यिनै मन्त्रालय दिने गरिन्छ। ओलीले पोखरेललाई रक्षा जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएका हुन्, तर जङ्गी अड्डासँग उनको सम्बन्ध त्यति हार्दिक रहेन। ओलीले पनि उनलाई सुरुदेखि नै भर गरेनन्। अन्ततः पोखरेल रक्षा मन्त्रालयको जिम्मेवारीबाट विमुख भए। उत्तराधिकारका अर्का आकांक्षी प्रदीप गेवालीले पनि उस्तै महत्त्वपूर्ण परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाए, तर उनीसँग पनि ओली त्यति सन्तुष्ट रहेको देखिएन। परराष्ट्र मन्त्रालय सम्बन्धी सबैजसो निर्णय ओलीले गरिरहँदा र ओलीलाई कन्भिन्स गर्न नसक्दा गेवालीले आफ्नो क्षमता राम्रोसँग देखाउन सकेनन्। हरेक राजनीतिक नेताका लागि पार्टी त महत्त्वपूर्ण हुन्छ नै, ओलीका लागि भने यति बेला पार्टीभन्दा सरकार महत्त्वपूर्ण हो। पार्टी एकता नजोगियोस्, बरु अरू आफ्नो राजनीतिक भविष्यका लागि सरकार चाहिँ जोगाउनै पर्छ भन्ने उनको विश्लेषण देखिन्छ। उनले आफ्नो मात्र होइन, आफ्ना उत्तराधिकारीहरूको पनि राजनीतिक करियर पनि सरकार सञ्चालनबाट रोजेका छन्। यही कारण मन्त्री परिषदमा आफ्नो दाहिनेतिर रहने उपप्रधानमन्त्रीका रूपमा पौडेलको छनौट गरेका हुन्। आफू पछिको वरीयतामा रहने गरी ओलीले जसरी पौडेललाई उपप्रधानमन्त्रीमा अपग्रेड गरेका छन्, यसले दिएको प्रष्ट सन्देश हो, ओली आफ्नो उत्तराधिकारीको रूपमा पौडेललाई अघि बढाइरहेका छन्। पोखरेल र गेवाली अब धेरै पछि परिसके। पौडेललाई ओभरटेक गर्न अब मुख्यमन्त्री पौडेललाई हम्मे पर्नेछ। दर्शकवृन्द नमस्कार। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा शुक्रबार बिहानबाट परिवर्तित निषेधाज्ञा लागू भएको स्थानीय प्रशासनहरूले जानकारी दिएका छन्। पछिल्लो पटक थपिएको निषेधाज्ञा जेठ 31 गतेसम्म लागू रहने जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचनामा उल्लेख छ। बुधबार तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले पहिले भन्दा केही खुकुलो व्यवस्थासहित निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको थियो। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै हाल देशका 77वटा जिल्लामध्ये 75 जिल्लामा निषेधाज्ञा लागू गरिएको गृह मन्त्रालयले जनाएको छ। ललितपुर जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार मुख्य गरी दुईवटा कारणले निषेधाज्ञा केही खुकुलो पारिएको हो। एक त पछिल्ला दिनमा संक्रमण दर केही घटेको देखिएको छ भने संक्रमितले अस्पतालमा शय्या पाउन तथा अक्सिजनको अभाव लगायतका समस्या हटेको छ, उनले भने। बस्नेतका अनुसार विगतको तुलनामा पछिल्ला दिनहरूमा संक्रमितहरूको व्यवस्थापन गर्न सक्ने अवस्था सिर्जना भएको छ। आम नागरिकको जीवनयापनमा पनि केही सहजता आओस् भनेर केही खुकुलो पारिएको उनले बताएका छन्। तर निषेधाज्ञा पूर्ण रूपमा भने हटेको र सबै कुरा खुलेको रूपमा मानिसहरूले लिनु भएन। निषेधित कामहरू गर्दा दण्ड सजायको व्यवस्था छँदैछ, बस्नेतले सचेत गराएका छन्। बिहिबारसम्म लागू निषेधाज्ञामा खाद्यान्न, किराना पसल तथा डिपार्टमेन्ट स्टोरहरूलाई समेत साताभरिका लागि बन्द गराइएको थियो। तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसल, किराना पसल र डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म खोल्न पाइनेछ। स्थानीय ढुवानीको हकमा भने राति 9 बजेदेखि बिहान 9 बजेसम्म गर्ने। तरकारी, फलफुल, खाद्यान्न, दुध तथा दुधजन्य पदार्थ र तिनका प्याकिङ सामग्री, कुखुराको दाना, चल्ला, पशुपन्छीजन्य पदार्थ, खाना पकाउने ग्यास लगायतका ढुवानी तथा तिनका यातायात साधनलाई बिहान 9 बजेदेखि राति 9 बजेसम्म सञ्चालन गरिने भएको छ। एम्बुलेन्स, खानेपानी, फोहोर मैला व्यवस्थापन, इन्टरनेट, कुरियर र स्वास्थ्य सम्बन्ध सवारी साधन सञ्चालन गर्न पाइनेछ। त्यस्तै निर्माण सामग्री, ढुवानीका साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म सञ्चालन गर्नुपर्नेछ। मृत्यु संस्कारमा जिल्ला प्रशासनको अनुमतिमा आउजाउ गर्न पाइनेछ। आवश्यक कागजात सहित निवेदन पेश गरेर दुईजना बिरामी कुरुवा बस्न पाउने र आउजाउ गर्न पाउने भएका छन् भने परिचय पत्र र पोसाक भएका सुरक्षा गार्डको आउजावत हुने भएको छ। सूचना विभागको पास भएका सञ्चारकर्मीको आउजाउ तथा नभएकाहरूको हकमा जिल्ला प्रशासन कार्यालयको पास लिएका सञ्चारकर्मीहरूको आउजावत सहज हुनेछ। औषधि, खाद्य वस्तु तथा अन्य उपभोग्य वस्तु वा सेवा खरिदको कामका साथै अत्यावश्यक सेवा लिनुपर्दा बाहेक घर बाहिर निस्कन पाइने छैन। यस्तै सबै प्रकारका सभा, सम्मेलन, सेमिनार, मनोरञ्जन स्थल, खेलकुद लगायतका कार्यक्रम बन्द भएका छन्। विवाह तथा व्रतबन्ध होटल र पार्टी प्यालेस गर्न नपाइने, नित्य पूजा बाहेक सबै धार्मिक तथा सांस्कृतिक गतिविधि सञ्चालनमा रोक, एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायहरूले प्रयोग गर्ने बाहेक सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक, अत्यावश्यक सेवा बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्थान, बिमा लगायतका कार्यालय सञ्चालन, फुटपाथ, खुला ठाउँ, ठेलागाडा वा साइकलमा हुने विभिन्न व्यापार व्यवसाय सञ्चालन एवं कवाडी सङ्कलन गर्ने कार्यमा रोक, स्थानीय प्रशासनले लागू गरेको निर्देशनको अवज्ञा गर्नेहरूलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 अनुसार कारबाही गरिने चेतावनी समेत आएको छ। अध्यादेश बमोजिम कुनै पनि काम गर्न बाधा अवरोध सिर्जना गर्न नहुने र गरेमा 1 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। मापदण्ड पालना नगरे 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुने अध्यादेशमा भनिएको छ। अनुमति बिना चलाइएका सवारी साधन सुरक्षाकर्मीले निश्चित समयका लागि नियन्त्रणमा पनि लिन सक्ने अध्यादेशमा उल्लेख छ। जरिवानाबारे अध्यादेशमा यी व्यवस्था गरिएका छन्। मास्क नलगाई सार्वजनिक स्थलमा आवजावत गरेमा पटक्कै पछि 100 रुपैयाँ जरिमाना, आवजावतमा रोक लगाइएको वा नियन्त्रण गरिएको अवस्थामा उल्लङ्घन गर्नेलाई पटक्कै पछि 200 रुपैयाँ, अनुमति बिना वा सुरक्षाकर्मीलाई सूचना नदिई अथवा बिरामी ओसार पसार गर्ने अवस्थामा बाहेक सवारी साधन चलाएमा पटक्कै पछि 2 पाङ्ग्रे सवारी भए 2000 र अन्य सवारी भए 5000 रुपैयाँ लिइने। त्यसैगरी अध्यादेश विपरीत काम गर्ने संस्था वा व्यवसायलाई प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्मका लागि बन्द गर्न आदेश दिन सक्ने भनेको छ। दर्शकवृन्द नमस्कार। अमेरिकाले नेपाललाई कोभ्याक्स कार्यक्रम अन्तर्गत कोरोना खोप उपलब्ध गराउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालयले बिहिबार विश्वव्यापी खोप रणनीति घोषणा गर्दै पहिलो चरणमा 2 करोड 50 लाख डोज खोप विभिन्न मुलुकलाई वितरण गर्ने उल्लेख गरेको छ। जसमध्ये 1 करोड 90 लाख डोज खोप कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाल सहितका मुलुकले प्राप्त गर्नेछन्। कोभ्याक्स मार्फत वितरण हुने खोपमध्ये करिब 60 लाख ल्याटिन अमेरिका र क्यारेबियन देशमा जानेछन्।
बाँकी 70 लाख दक्षिण र दक्षिण पूर्वी एसिया तथा 50 लाख अफ्रिकामा जाने घोषणा गरिएको छ। एसियाका लागि छुट्याइएको 70 लाख डोज खोप नेपालसहित Bharat, Bangladesh, Pakistan, Sri Lanka, Afghanistan, Maldives, Malaysia, Philippines, Vietnam, Indonesia, Thailand, Laos, Papua New Guinea, Taiwan र एसिया प्यासिफिक आइसल्यान्डलाई दिने घोषणा गरिएको छ।